यत्रो बाटो हुँदा त्यहाँबाट आउँछ त फेरि माटोको।
ल कहाँ यहीँसम्म हो कि? हिजो त नि ठुलो पानी हालेको है।
आधी घन्टा जति पानी हाल्थ्यो। र राति 2 बजे यस्तो छ हालत। म बिहान आउँदा यतासम्म हिलो थियो, मैले वहाँबाट हालेको मकैको बारी बिच बिचबाट हालेको। त्यो मोटरसाइकल जिमबाट घुवास तल झार्थेँ त्यत्तिकै जबरजस्ती।
एक्लै हुनुहुन्थ्यो र।
अनि मकै हालेको त्यति हुँदा पनि यता यता नाच्ने मोटरसाइकल म रोकेको अरे।
यो त घाम लाग्छ।
यस्तो लर्किनेवाला माटो छ त, फेरि नलर्किने। धन्न यति भए पनि यो खेतवालाले यति खेत दिएर भए पनि यो धर्म भएको हो कि नै।
यो त बहुत धर्म गरेको भाइ, भयङ्कर धर्म गरेको। बनाइदिनु पर्यो।
खेत बनाइदिनु दिनु नै ठुलो कुरो हो कि यो त, हो कि नै के होइन? यहाँ मुनि ग्राभेल छ, त्यो त निकालिदिनु पऱ्यो नि त तिनीहरूले त यो निकालिदिएर मलिलो माटो ल्याएर हालिदिन्छन् भने शर्तमा एकदम लेखेर ताते आउँदा त हाम्रो बँदबारी खोलाको हिम पाइप जति सबै ल्याएर यहाँ हाले, त्यो फुट्यो भने अर्को किन्ने शर्तमा हो त्यो पनि निकाल्दा फुट्यो हुन्छ भनेको छ।
छ यहाँ त। बजारीको यहाँ हालेको चाहिँ।
फुट्यो त अर्को त नकिने किनेर डोजरले तानिदिने।
नाच्दैन नाच्यो भने त म छँदैछु त ट्र्याक्टर।
हेलो गयो क्या फोन हान्नु नि यार, यहीँ त न फेरि म्याडम त।
मेरै छोरो हो त्यो।
म अस्ति बिमाको ध्यान फसेको त्यो पिस्नेको बोलेर आएको दुध
यो गाडी काम गर्ने भाइ आज यहाँ फुलबारीको आएको अनि फुलबारी
रुइको
हो नि त। जम्मै केटाहरूले खेतमा निकालेको छ नि।
आयो ट्र्याक्टर आयो। कहाँ छ टालीमा बसेर हेर्न पर्दैन?
अब कोहीले त्यहाँ भनेछ, कोहीले कहाँ भनेर गरिदियो।
आएको कहाँ हो आफू? ए ल अब आउनु न त, अब एकछिनमा त्यहाँ।
है भाइ।